हेलो नमस्ते, इन्भेस्टर च्यानलमा हजुरलाई स्वागत छ। 31 जुलाई 2026 को नेप्से update, market analyse, sector analyse र हजुरले कमेन्ट गर्नुभएको स्टक एनालाइज लिएर हामी उपस्थित भइसकेको छौँ। समग्रमा आजको मार्केट डाइनामिक्स हेर्दाखेरि लगभग आज हाम्रो अन्तिम कारोबार दिन पनि हो यो महिनाको र भोलिदेखि अगस्त लाग्नेछ र नेक्स्ट हप्तादेखि र जेनरली अगस्तमा चाहिँ हाम्रो मार्केटमा अलिकति टप लागेको इतिहासहरू धेरै नै छन्। योपालि पनि अब त्यो किसिमको मोमेन्टम हुन्छ कि हामी 2800 2900को यात्रासम्म चाहिँ मार्केटले लान सक्ने सम्भावना देखिन्छ कि छैन भनेर त्यसको बारेमा पनि डिटेल टेक्निकल पर्सपेक्टिभको एनालाइज गर्नेछौँ। र आज अलिकति मार्केट तलतिर आएर झन्डै झन्डै 2650को लेभलसम्म आइसकेपछि मार्केट ओपन भइसकेपछि त्यस पछाडि कन्सिस्टेन्ट रूपमा मार्केटमा ग्रोथ देखिएको छ र एक किसिमको मार्केट राम्रै बढेर फेरि लास्ट आवरमा लगभग लगभग 2 बजे पछाडि हल्का सेलिङ आएर हायर हाईको सिरिजलाई चाहिँ कन्टिन्युटी गर्न सकेन। आजको मार्केटले लगभग लगभग हाम्रो 2690भन्दा माथि 95, 96 अथवा 2700को रेन्जसम्म बस्न सकेको भए चाहिँ हामी एक्सट्रिम पोजिटिभ हुन सक्छौँ। तर अझै पनि हामी मार्केटमा नेगेटिभ पर्सपेक्टिभको चाहिँ एनालाइजमा गइसकेको छैन। मार्केटले अझै पनि एउटा टप चाहिँ हामीले जेनेरेट गर्न सक्छौँ। लगभग अरू बेला के हुन्छ भने अगस्तमा टप लाग्छ, त्यस पछाडि सेप्टेम्बर र अक्टोबरसम्म चाहिँ मार्केट साइडवेज करेक्टिभ प्याटर्नमा जान्छ। र यो पालिको अलिकति मार्केटमा डिले, जस्तै अरू बेला चाहिँ जुलाईदेखि नै मोमेन्टम देखिएर अगस्तसम्म टप लागेर मार्केट करेक्सनतिर लगभग गइसकेको हुन्थ्यो भने योपालि अलिकति मार्केटमा मोमेन्टम देखिएको छैन त्यो किसिमको। त्यसको एउटा मेजर फ्याक्टर के पनि हुनसक्छ भने योपालि हाम्रो चाडपर्वहरू अलिकति पछाडि छन्। त्यो भएको कारणले मार्केटले जुन सेलिङ प्रेसर दिन्थ्यो, जस्तै जेनरली के हुन्छ भने अब जेनरली हाम्रो जो ठुल्ठुला व्यापारीहरू हुन्छन् उनीहरूको पनि सेयर मार्केटमा लगानी हुन्छ र यो किसिममा एक लेभलको स्विङ गइसकेपछि चाहिँ साउनको स्विङ पछाडि माथि टप लागिसकेपछि उनीहरूले एक्जिट आउट गरेर त्यो पैसा चाहिँ लगभग फेस्टिभल सिजनको लागि जो इम्पोर्ट गरिन्छ त्यसमा लाने गरेको सर्टेन पर्सेन्ट, सबै त त्यो हुँदैन, तर जसले गर्नुहुन्छ उहाँहरूले गर्नुहुन्छ। त्यसको पर्सपेक्टिभबाट हेर्दाखेरि त्यो फ्याक्टर हुन्थ्यो भने योपालि अलिकति दसैँ पछाडि भएको कारणले अहिले अर्ली ल्याउने भन्दा पनि उनीहरूले टप लागेको चाहिँ अलिकति टाइम लिइरहेको भनेर हामी त्यो फ्याक्टरबाट पनि कन्सिडर चाहिँ गर्न सक्छौँ। तर कम्प्लिटली सबै मान्छे त्यो किसिमले गर्नुहुन्छ भन्ने चाहिँ हुँदैन मार्केटमा। त्यो एउटा हामीले लगभग सिजनल पर्सपेक्टिभमा चाहिँ यस्तो हुनसक्छ भनेर अनुमान मात्रै गरेको हो। र मार्केटमा आज लगभग लगभग झन्डै 13 अङ्क, 12.96 96 अङ्कले मार्केट क्लोज भएर 2685.54मा क्लोज भएको छ। 0.48%को भोल्युममा वृद्धि देखिएको छ, मतलब मार्केटमा बढेको छ भने भोल्युम पनि हल्का बढेको छ। लगभग लगभग 9%मा हामीले हेर्न सक्छौँ, लगभग लगभग 9%को भोल्युममा इन्क्रिमेन्ट देखिन्छ र 3 अर्ब 75 करोडको भोल्युम आएको छ भनेपछि ठिक ठिकै भोल्युम हो। 3 अर्ब 4 अर्बको रेन्जमै भोल्युम आइरहेको छ। अलिकति म्युचुअल फन्डको कारोबार पनि आज अलिकति राम्रै देखिएको छ ग्रोथ पर्सपेक्टिभबाट हेर्दाखेरि। र 180वटा कम्पनी बढेका छन् भने 82वटा कम्पनीमा चाहिँ डिक्लाइन आएको छ। र बढ्ने क्रममा हाम्रो इसिएल एभरेस्ट कलर भन्ने सर्किट लेभलमै कारोबार गरिरहेको छ। 13,000 किता आज कारोबार भएको छ। भोलि आइपिओ हजुरलाई परेको छ भने भोलि हजुरले सर्किट लेभल अब 15% इन्क्रिमेन्ट देखियो भने चाहिँ लगभग लगभग सेल आउट गर्न सक्नुहुन्छ हजुरले। त्यस पछाडि चाहिँ भोलिदेखि यसमा सेलिङ आउन सक्ने सम्भावना चाहिँ बढेर गएको छ। त्यसपछि जोशीमा 6.79% छ भने युएलएससी, युपिसिएल, बिएचसिएल यिनीहरूमै धेरै पर्सेन्टेजको वृद्धि देखिँदा किताब पर्सपेक्टिभमा ग्लोबल I'm bank, रिडी, केबिएल अलिकति ब्याङ्क चाहिँ माथिल्लै लेभलमा स्टेबल भइरहेको थियो भने हाइड्रोले पनि बिस्तारै पिकअप लिन खोजिरहेछ। हाइड्रोमा चाहिँ करेक्सन प्याटर्नै बढी हाबी भइरहेको थियो भने आज अलिकति हाइड्रो पनि ग्रिन हुन चाहिँ पुगेको छ। भोल्युम पर्सपेक्टिभको हामीले कुरा गरिहाल्यौँ। घट्ने क्रममा 82वटा कम्पनी घट्दाखेरि धेरै पर्सेन्टेजले घटेको भनेको बिएनटी, केएचपिएल, सिआरबिएल, आरबिसिएल, एमएलबिएसएल भनेपछि यहाँ हजुरले घट्ने क्रममा पनि हेर्न सक्नुहुन्छ। जुन जुन धेरै पर्सेन्टेजले घटेका छन् तिनीहरूमा किताको कारोबार चाहिँ एकदम न्यून देखिन्छ, एउटा सिआरबिएल बाहेक चाहिँ। त्यसबाट किताब पर्सपेक्टिभमा हामीले एसबिपिएल, खानीखोला लगभग 1,72,000 र 1,33,000 किताबभन्दा अरू चाहिँ 1 लाखभन्दा कम किता कारोबार देखिन्छ। 13वटा कम्पनी अनचेन्ज हुँदा अनचेन्जमा सबैभन्दा धेरै पर्सेन्ट धेरै लगभग किता कारोबार भएको भनेको मञ्जुश्री फाइनेन्स हो। त्यसबाट एनएलजी, आरएलएफएल यिनीहरूमै अलिकति माइक्रो फाइनेन्स सेक्टरको चाहिँ बाहुल्यता देखिन्छ। त्यस पछाडि हामीले भोल्युम पर्सपेक्टिभबाट मार्केटलाई एनालाइज गर्दा रिडी, ग्लोबल I'm bank, सिएफसिएल, आरएसएमएल र सिआरबिएल देखिन्छ भने लगभग टर्नओभर पर्सपेक्टिभबाट भने भोल्युम पर्सपेक्टिभमा ग्लोबल आइएम ब्याङ्क नै देखिन्छ, रिडी ग्लोबल आइएमईको प्रमोटर सेयर, त्यस पछाडि केबिएल र एकेजिसिएल देखिन्छ भने नम्बर ट्रान्जेक्सनमा नयाँ आइपिओ आएको कम्पनी र सिआरबिएल र सिआरबिएल चाहिँ पुरानो कम्पनी पर्न गएको छ। ओभरअल 12 अङ्कले मार्केट लगभग बढ्दाखेरि चाहिँ सब सेक्टरहरूमा आज सबै सब सेक्टरहरू पोजिटिभ हुँदाखेरि नन लाइफ र ट्रेडिङ सेक्टर हल्का नेगेटिभ भएको छ। नन लाइफमा सामान्य गिरावट मात्रै देखिएको छ लगभग साइडवेज पोजिसनमा। हिजोको कम्पेरिजनमा चाहिँ आज अलिकति आजैसँग ओपनलाई कम्पेयर गरेर हेर्ने भने थोरै बढेको छ, तर हिजोको कम्पेरिजनमा चाहिँ क्यान्डलस्टिक प्याटर्नमा अलिकति रातो भएको छ। र सबैभन्दा धेरै पर्सेन्टेजले बढ्नेमा त्यस्तो म्यासिभ सबै सेक्टरमा वृद्धि देखिएको छैन, 1%भन्दा बढी कुनै पनि बढेका छैनन्। सबैभन्दा धेरै बढ्नेमा अदर सेक्टरले आज अलिकति मार्केटलाई पिकअप लिएको थियो, फर्स्ट आवरदेखि नै साइडवेज हुँदै लास्टमा राम्रो पिकअप लिएको थियो। 7वटा कम्पनी बढेका छन् भने धेरै पर्सेन्टेजले बढेकोमा हामीले हेऱ्यौँ भने एनआरआइसी, झापा, त्यसपछि टिटिएल, प्योर र एचआरएल यिनीहरू 1%ले नै बढेका छन् भने एउटा कम्पनी चाहिँ डिक्लाइन भएको छ एनटिसीमा चाहिँ। त्यस पछाडि हामीले हेऱ्यौँ भने ब्याङ्किङ सेक्टरमै ग्रोथ देखिन्छ, लगभग 0.72%को ब्याङ्किङ सेक्टरमा ग्रोथ देखिँदा 17वटा कम्पनी बढेका छन् भने दुईवटा कम्पनीमा चाहिँ करेक्सन देखिन्छ, निका र एससिबीमा। निका अलिकति फन्डामेन्टल्ली विक देखिएको छ, त्यही भएर यसमा करेक्सन प्याटर्न नै कन्टिन्युएसन भइरहेको छ। अब ब्याङ्किङ सेक्टरको रिपोर्ट आज 15 गते भइसकेको छ, लगभग 21 गतेभित्रमा, 21देखि 22 गतेभित्रमा रिपोर्ट आउनुपर्ने हुन्छ। 21 गते लगभग पब्लिस गर्यो भने हामीले थाहा पाउने 22 गतेसम्म हुनसक्छ। त्यस पछाडि चाहिँ अब कुन ब्याङ्कको चाहिँ अलिकति फन्डामेन्टल राम्रो आउँदैछ तिनीहरूमै मोमेन्टम देखिएको हुनसक्छ, किनभने रिपोर्टहरू तयार भइसकेका छन् र तयार भइसकेको रिपोर्टमा चाहिँ मान्छेहरूलाई थाहा भइसकेको हुन्छ, अलिकति स्पेकुलेसन पर्सपेक्टिभबाट उनीहरूले थाहा पाइसकेका हुन्छ। त्यही भएर जुन जुन कम्पनीमा चाहिँ पोजिटिभ एस्पेक्ट देखिरहेको छ तिनीहरूमा राम्रो रिपोर्ट आउँदैछ भनेर हामीले अनुमान गर्न सक्छौँ। जस्तै हेऱ्यौँ भने ग्लोबल आइएमई, पिसिबिएल, केबिएलको पनि राम्रो रिपोर्ट आउन सक्छ। तर फन्डामेन्टल पर्सपेक्टिभबाट राम्रो रिपोर्ट आउँदै गर्दाखेरि पनि डिभिडेन्ड दिन सक्ने क्यापेसिटी चाहिँ केबिएलले बनाइसकेको नहुन सक्छ। त्यस पछाडि सिद्धार्थ ब्याङ्कको पनि राम्रै आउँदैछ, तर त्यो अल टाइम हाईकै रेन्जमा बसिरहेको छ सिद्धार्थ ब्याङ्क। माछापुच्छ्रे ब्याङ्कको पनि डबल डिजिटको डिभिडेन्ड क्यापेसिटीको रिपोर्ट चाहिँ आउन सक्ने सम्भावना देखिएको छ। त्यस पछाडि डेभलपमेन्ट ब्याङ्क सेक्टरमा पनि राम्रै पोजिटिभ देखिएको छ 0.48%ले र 13वटा कम्पनी बढेका छन् भने धेरै पर्सेन्टेजले बढेको भनेको सिन्धु हो। त्यसमा ज्योति विकास ब्याङ्क अलिकति तल्लो लेभलमा छ प्राइस फ्याक्टर नेसनल लेभलमा हामीले हेऱ्यौँ भने, र त्यसको पनि राम्रै रिपोर्ट आउन सक्ने सम्भावना चाहिँ अनुमान गर्न सकिन्छ। फाइनेन्स सेक्टर साइडवेज पोजिसन हो, यसमा खासै स्ट्रक्चर चेन्ज भएको छैन। स्टक टेक्निकल पर्सपेक्टिभबाट अझ डिटेल रूपमा हामीले भन्नेछौँ। त्यस पछाडि होटल सेक्टरमा पनि आज हल्का मोमेन्टम देखिएको छ साइडवेज प्याटर्न खेल्दै खेल्दै भने हाइड्रो पावर सेक्टर पनि आज चलायमान देखिएको छ। अरूभन्दा पनि ब्याङ्किङ सेक्टर त लगभग माथिल्लो लेभलमा थियो, त्यस्तो धेरै करेक्सन पनि आएको छैन भने हाइड्रो पावर सेक्टरमा चाहिँ अलिकति करेक्सन आएको थियो। लगातार 2-4 दिन पछाडि चाहिँ हामीले हेर्ने भने हाइड्रो पावर सेक्टरले नै मार्केटलाई तल्लो लेभलमा राखिराख्न चाहिँ हेल्प गरेको, माथि लान चाहिँ नसकेको। बिस्तारै हाइड्रो पावर सेक्टरमा आज लगभग लगभग हामीले हेऱ्यौँ भने 11:30 12 बजे पछाडि चाहिँ अझ मोमेन्टम राम्रो देखिएको छ हाइड्रो पावर सेक्टरमा। त्यो भएको कारणले हाइड्रो सेक्टरमा पनि र ब्याङ्किङ सेक्टरमा पनि पोजिटिभ देखियो भने चाहिँ क्यापिटलाइजेसनको आधारमा दुइटै ठुल्ठुला कम सेक्टरहरू हो, तिनीहरूले चाहिँ मार्केटलाई माथिल्लो यात्रामा चाहिँ ड्राइभ गर्न सक्छ। 73वटा कम्पनी बढेका छन् र जुनमा सबैभन्दा धेरै पर्सेन्टेजले बढेको भनेको जोशी हो। अलिकति पुरानो स्टकहरूमा पनि मोमेन्टम देखिएको छ र जेनजी स्टकमा त छँदैछ भने 34वटा कम्पनी घट्ने क्रममा चाहिँ धेरै पर्सेन्टेजले घटेको एक दुईवटा जेनजी छ भने अरू पुरानो स्टकहरू नै देखिन्छ र 3वटा कम्पनी चाहिँ अनचेन्ज भएको छ। इन्भेस्टमेन्ट सेक्टरलाई हेर्दाखेरि लगभग साइडवेज पोजिसन भन्न सकिन्छ भने इन्सुरेन्स सेक्टरमा पनि लाइफ इन्सुरेन्समा चाहिँ मोमेन्टम देखिएको छ आज, तर पनि साइडवेज पोजिसन चाहिँ भन्न सकिन्छ आज यसलाई। त्यस्तो धेरै म्यासिभ मोमेन्टम चाहिँ इन्सुरेन्स सेक्टरमा आएको छैन। माइक्रो फाइनेन्समा पनि हल्का फर्किन चाहिँ कोसिस गरेको छ लगभग लगभग 12 बजे 12:30 बजे पछाडिको चाहिँ अब कन्टिन्युटी चाहिँ त्यति देखाएको छैन। साना किसान विकास ब्याङ्क माइक्रो फाइनेन्सको पनि रिपोर्ट आइसकेको छ, त्यसकोमा अलिकति एनपिएल बढ्नु, होलसेलमा एनपिएल बढ्नु भनेको चाहिँ एनपिएलले अलिकति माइक्रो फाइनेन्सलाई इम्प्याक्ट पार्न सक्छ, त्यही भएर त्यस्तो म्यासिभ ग्रोथ योपालि माइक्रो फाइनेन्सको देखिएको छैन। त्यस पछाडि अदर सेक्टरमा चाहिँ सबैभन्दा धेरै पर्सेन्टेज बढ्यो, हामी कुरा गरिहाल्यौँ। नन लाइफमा चाहिँ करेक्सन देखिएको छ। टेक्निकल पर्सपेक्टिभबाट भोल्युम एनालाइज गर्दाखेरि चाहिँ लगभग लगभग 7%ले नेप्सेमा ओभरअल भोल्युम बढ्दाखेरि हाइड्रो पावर 9%ले नेप्सेमा ओभरअल भोल्युम बढ्दाखेरि हाइड्रो पावर सेक्टरमा चाहिँ 7.7% बढेको छ भने ब्याङ्किङमा अलिकति बढेको छ, वेटेज पनि बढाएको छ, 15%को वेटेज। ब्याङ्किङ थर्डमा आइरहेको थियो, म्यानुफ्याक्चरिङ सेकेन्डमा आइरहेको थियो भने ब्याङ्किङले चाहिँ अलिकति 5%को वेटेज पनि 10को रेन्जमा थियो भने 15%सम्म वेटेज बढाएको छ र 40%ले भोल्युम बढेको छ। म्यानुफ्याक्चरिङमा 24%ले भोल्युम गिरावट आएको छ। डेभलपमेन्ट ब्याङ्कमा पनि 5%को सामान्य गिरावट देखिँदा वेटेजको आधारमा हेऱ्यो भने 8.1%को डेभलपमेन्ट देखिन्छ भने फाइनेन्स सेक्टरमा 7.1% र अदर सेक्टरदेखि बाहेक अरू सेक्टर चाहिँ 5%भन्दा कमको छ। यसमा पनि इन्सुरेन्स सेक्टरमा चाहिँ ड्रास्टिकली भोल्युम नन लाइफमा त लास्टै नै कम भएको छ, लगभग 44.9%ले नै भोल्युममा गिरावट आएको छ। म्युचुअल फन्डमा पनि भोल्युममा चाहिँ राम्रै करेक्सन देखिएको छ। त्यस पछाडि हामीले टेक्निकल पर्सपेक्टिभबाट नेप्सेलाई हेर्दाखेरि बोलिन्जर ब्यान्डको मिडल ब्यान्डमा सपोर्ट लिन कोसिस गरिरहेको छ नेप्सेले। यो लेभलमा चाहिँ एक किसिमको सपोर्ट लिनुपर्ने कन्डिसन चाहिँ हो र अप स्विङ जाँदाखेरि 2680को लेभललाई ब्रेक गरेर र यसले पुरानो बटमको लागि 2500 2650को लेभलसम्म नि रिट्रेसमेन्ट आयो। लगभग लगभग त्यो हाम्रो 50%को रिट्रेसमेन्ट चाहिँ जुन यो स्विङ गएको थियो हाम्रो लगभग हेर्ने हो भने 14 जुलाई पछाडिको बढेको यात्रामा 50%को रिट्रेसमेन्ट आइसकेको छ। अब मार्केट माथितिरै कन्टिन्युटी दिने हो भने चाहिँ 50%बाटै रिटर्न ब्याक हुन चाहिँ जरुरी छ। त्यही भएर यो लेभलमा साइडवेज खेल्दाखेरि हिस्टोग्रामहरू घट्ने क्रममा छन्, घट्ने क्रममा गर्दाखेरि बियरिस क्रसओभर पनि आउन सक्छ। बियरिस क्रसओभर आउने बित्तिकै पोजिटिभ भयो भने पनि ठिक छ, बियरिस क्रसओभर आउनुभन्दा अगाडि पोजिटिभ हुन सक्ने चान्स पनि देखिन्छ। तर त्यसको लागि चाहिँ कन्टिन्युटी माथिको अपट्रेन्ड चाहिँ जान पर्ने हुन्छ र छिटै नै लगभग हाम्रो 2750को लेभललाई चाहिँ ब्रेक गर्न जरुरी हुन्छ। मार्केट ओभरअल मार्केट हायर हाईको सिरिज बनाउने हो, त्यसलाई ब्रेक नगरुन्जेलसम्म चाहिँ मार्केट अझै करेक्टिभ प्याटर्नमा जान सक्ने हो कि भन्ने सम्भावना रहन्छ। अब मार्केटको स्ट्रक्चर कस्तो बन्छ। त्यस पछाडि ब्याङ्किङ सेक्टर चाहिँ अझ पोजिटिभ देखिएको छ। त्यो भएको कारणले पनि मार्केटको अपट्रेन्ड यात्रा चाहिँ कन्फर्मेसनतिर जान सक्ने चान्स हुन्छ भनेर हामी भन्दै आएको छौँ। लगभग लगभग मार्केटले चाहिँ अब ब्याङ्किङ सेक्टरले 1470को लेभललाई ब्रेकडाउन गऱ्यो भने मात्रै हामी रिस्क फ्याक्टर हुन सक्छौँ। त्यसलाई ब्रेकडाउन गरेन भने चाहिँ हामी 1570को लेभलसम्म चाहिँ मिनिमम आनन्दले पुग्न सक्ने चान्स देखिन्छ यही स्विङबाट पनि। त्यसलाई ब्रेक गऱ्यो भने चाहिँ ब्याङ्किङ सेक्टरको यात्रा अझ पोजिटिभ हुन्छ। यसले लामो समयको साइडवेज प्याटर्नलाई ब्रेक गर्छ। त्यस पछाडि चाहिँ हामीले जुन नेप्सेमा 2900को यात्रा छ, 2900 पुगेर जहिले मार्केट फर्किन्छ भन्ने हुन्छ, त्यसलाई चाहिँ ब्याङ्किङ सेक्टरले यसलाई ब्रेक गर्यो भने चाहिँ त्यो सम्भावना चाहिँ फेरि 3200को रेन्जतिर जान सक्ने सम्भावना चाहिँ जीवित भएर जान्छ। त्यस पछाडि हाइड्रो पावर सेक्टरमा हामीले हेर्दाखेरि बोलिन्जर ब्यान्डको मिडल ब्यान्ड र यो हाम्रो लगभग सपोर्ट एरिया 3666 को लेभल भनेको इम्पोर्टेन्ट सपोर्ट जोन हो। त्यो रेन्जमा सपोर्ट लिन कोसिस गरिरहेको छ र बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको लेभलमा पनि यसले सपोर्ट लिन कोसिस गरिरहेको छ। त्यही भएर अब 2-4 दिन लगभग यही लेभलमा साइडवेज खेलेर नेक्स्ट हप्ता यो लेभलमा साइडवेज खेलेर अपट्रेन्ड कन्फर्मेसन गरौँ, लगभग बिहिबार शुक्रबारतिर चाहिँ मोमेन्टम ग्यादर गऱ्यो भने चाहिँ एकदम पोजिटिभ हुन सक्छौँ हामी मार्केटमा। त्यसले चाहिँ 2900को यात्रा लान सक्ने चान्स हुनसक्छ। हाइड्रोमा पनि हामीले हेऱ्यौँ भने लगभग 4100को यात्रासम्म जान सक्ने चान्स देखिन्छ। डेभलपमेन्ट सेक्टरमा पनि रिटर्न ब्याकको सम्भावना देखिएको छ, तर एक दिनको क्यान्डलस्टिक पोजिटिभबाट हामी इन्ट्री गरिहाल्नुपर्ने कन्डिसन त्यस्तोहरू चाहिँ मार्केटमा पनि छैन। अब त्यो सम्भावना दुवै किसिमको छ, तर पनि पोजिटिभ एस्पेक्ट हेर्ने हो भने चाहिँ माथिको यात्रा देखिन्छ। यसले लगभग 5700भन्दा माथितिर डेभलपमेन्ट ब्याङ्क सस्टेन गर्न थाल्यो भने र हायर हाईको सिरिज क्रिएट गर्यो भने जुन चाहिँ 5840को लेभललाई ब्रेक गर्यो भने चाहिँ एकदम राम्रो एस्पेक्ट पनि बन्छ। 1 2 3को सिरिजमा जान थाल्छ, 3को स्विङ चाहिँ अझै माथिसम्म जान सक्ने चान्स चाहिँ बन्न सक्छ। त्यस पछाडि हामीले फाइनेन्स सेक्टरलाई हेर्दाखेरि चाहिँ फाइनेन्स सेक्टर साइडवेज पोजिसनमा छ। यो तल्लो लेभलमा आयो भने इन्ट्री गर्ने र यसलाई ब्रेकआउट नदिउन्जेल छ, 2500लाई ब्रेकआउट नदिउन्जेलसम्म हामी इन्ट्री अपर्च्युनिटी गर्दैनौँ। अहिले वेट एन्ड वाचकै कन्डिसनमा बसेको छौँ। यदि हजुरलाई फाइनेन्स किन्न मन लागेको छ भने अहिले वेट नै गर्नु होला अझै पनि। त्यस पछाडि माइक्रो फाइनेन्सलाई बटमिङ लगाइसक्यो, लगभग यो स्विङ जस्तो गयो, लगभग त्यही किसिमको करेक्सन आयो। यसमा चाहिँ अरू सेक्टरमा आइरहेको थिएन भने माइक्रो फाइनेन्समा चाहिँ करेक्सन आएको छ। त्यो भएको कारणले अब यस क्रसओभर पनि लगभग लगभग आउन लागेको छ। ओभरअल मार्केटको अपट्रेन्ड यात्रा र 2900 3000तिर जाने हो भने चाहिँ माइक्रो फाइनेन्सले रिटर्न ब्याक गर्न सक्ने चान्स हुनसक्छ। त्यो सम्भावना देखिएन भने फेरि करेक्टिभ र्यालीमै जान सक्ने सम्भावना नै बढेर जान्छ। तर इम्पोर्टेन्ट सपोर्ट जोनमा आएको छ, 4590को रेन्जभन्दा माथितिर रहन्जेलसम्म चाहिँ 4600भन्दा माथितिर रह्यो भने चाहिँ हामी यसमा पनि पोजिटिभ हुन सक्छौँ। कुनै कुनैको 50% रिट्रेसमेन्ट भयो भने माइक्रो फाइनेन्सको त्योभन्दा धेरै 61 लगभग 70%सम्मै रिट्रेसमेन्ट चाहिँ देखिन सक्छ।
त्यस पछाडि लाइफ इन्सुरेन्सलाई हेर्दाखेरि लाइफ इन्सुरेन्समा लगभग त्यही सिनेरियो देखिन्छ। माइक्रो लाइफहरू चाहिँ एउटा एउटा प्याटर्नमा मुभमेन्टमा भइरहेछ। यसमा पनि हामीले हेऱ्यौँ भने लगभग रिट्रेसमेन्ट पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ धेरै नै रिट्रेसमेन्ट देखिन्छ। लगभग झन्डै 78%को भनेपछि 70देखि 70%भन्दा बढी नै रिट्रेसमेन्ट भइसकेको छ। त्यो भएर अपट्रेन्डतिर कन्फर्मेसन गर्ने हो भने यही लेभलमा रिभर्सलको सङ्केतहरू चाहिँ आउनुपर्ने हुन्छ। त्यो भयो भने हामी पोजिटिभ हुन सक्छौँ। तर बटमिङमा आउँदाखेरि भोल्युममा पनि इन्क्रिमेन्ट देखिन्छ, त्यो प्लस पोइन्ट हो माइक्रो। तर हामी भन्दै आएको यसको चाहिँ लकिङ खुल्न आँटेको छ, त्यो लकिङ डाइल्युट भइसकेपछि अझ मोमेन्टम राम्रो आउन सक्ने चान्स हुनसक्छ। नन लाइफ पनि अलिकति डिप करेक्सनै आएको थियो, तर रिटर्न ब्याक भइसकेको छ भनेपछि भोल्युमको पार्टिसिपेसन चाहिँ आज त्यति राम्रो देखिँदैन। बरु सबभन्दा छिटो बियरिस क्रसओभर भ्यालिड गर्ने चाहिँ यही हो। तर त्यो भन्दै गर्दाखेरि पनि सबैभन्दा छिटो बियरिस क्रसओभर आयो भने पनि बुलिस क्रसओभर आउन सक्ने सम्भावना पनि छिटो हुनसक्छ। त्यो भएको कारणले 2-4 दिन यही लेभलमा साइडवेज खेलेर पुरानो बटमभन्दा तलतिर गएन भने चाहिँ नन लाइफको पनि राम्रै स्विङ आउन सक्ने चान्स चाहिँ देखिन सक्छ। इन्भेस्टमेन्ट सेक्टरलाई हामीले भन्दै आएको ब्रेकआउट गऱ्यो र रिट्रेसमेन्टको लेभलमा आइरहेछ, बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको लेभल र यो ट्रेन्ड लाइनको सपोर्ट जोन पनि आइसकेको छ। त्यही भएर अब इन्ट्री अपर्च्युनिटी चाहिँ गर्ने बेला हो। यदि हजुरले हेर्दै हुनुहुन्छ भने चाहिँ यो बेस्ट बाइकै अपर्च्युनिटी हुनसक्छ। स्टप लस लगभग लगभग 96को राखेर हजुरहरूले यसमा इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्नुहुन्छ इन्भेस्टमेन्टमा। त्यस पछाडि म्यानुफ्याक्चरिङ सेक्टरमा पनि हामीले हेर्दाखेरि चाहिँ लगभग साइडवेज पोजिसन बसेको छ। बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको लेभलमा चाहिँ यसले सपोर्ट लिन कोसिस गरेको छ। इसिएल हाम्रो एभरेस्ट कलरले पनि मार्केटलाई यसलाई हेल्प गरेको छ। अब हेरौँ त्यसमा सेलिङ प्रेसर देखिन थाल्यो भने चाहिँ अरूले कतिको सस्टेन गर्नु छ। तर जुन सिमेन्ट कम्पनीहरूको प्राइसहरू चाहिँ लकिङ खुलेपछि डाइल्युट हुनुपर्ने कन्डिसन हुन्छ भनेको थियो, एकदम लो प्राइसमा आइसकेको छ। त्यही भएर अलिकति प्रमोटरहरूले पनि कतिको सेल दिन्छन् त्यो लकिङ खुलिसकेपछि मात्रै अझ क्लियर पिक्चर चाहिँ म्यानुफ्याक्चरिङमा देखिन्छ। तर ओभरअल इन्डेक्समा हेर्ने हो भने चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर अझै पनि हायर हाईकै सिरिजमा र अपट्रेन्डतिर जान सक्ने सम्भावना चाहिँ जीवितै हुन्छ, किनभने नयाँ नयाँ कम्पनीहरू लिस्टिङ भइरहेका हुन्छन्। होटल सेक्टरमा पनि हामीले हेर्दाखेरि नयाँ कम्पनीहरू लिस्टिङ भइरहेको छन्। त्यो भएको कारणले ओभरअल इन्डस्ट्रीको चार्ट प्याटर्न हेर्दाखेरि चाहिँ हाई माथिल्लै लेभलमा बसिरहेको छ। त्यस्तो करेक्सन पेज जस्तै ब्याङ्किङमा हेर्नु भने बटमको लेभलमा छन् भने यिनीहरू अल टाइम हाईको रेन्जमा छन्। नयाँ स्टक लिस्टेड भएको कारणले पनि अल टाइम हाईको रेन्जमा बस्न सकेको हुन्छ। तर प्योर टेक्निकल पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको लेभलमा आएको छ। यसलाई ब्रेकडाउन गऱ्यो भने हामी फेरि बटमको टेस्ट गर्न आउँछौँ 7000को लेभलमा र यहीभन्दा माथितिर सस्टेन गरिरहेको भने 7800देखि त्योभन्दा माथिसम्मको यात्रा पनि जान सक्ने चान्स चाहिँ देखिन्छ। अटो सेक्टरमा आज राम्रै पिकअप देखिएको छ। अलिकति बटममा ओपन भएको कारणले पनि लगभग क्यान्डलस्टिक प्याटर्नमा चाहिँ हरियो देखिएको हो, एकदम तल्लो लेभलमा खुलेको भएर हिजो पनि तल्लो लेभलमै खुलेको थियो, तल्लो लेभलमा क्लोज भएको थियो। आज माथि गयो तर अलिकति सेलिङ प्रेसर देखिहाल्यो। त्यो भएको कारणले यसले अझै पुरानो बटम मार्केटले कन्टिन्युटी दिएन भने पुरानो बटमको लेभलसम्म 1850देखि 65को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ देखिन सक्छ। यसमा त्यति कन्फिडेन्स भइहाल्नुपर्ने कन्डिसनको स्ट्रक्चर चाहिँ बनिसकेको छैन। त्यस पछाडि हामीले दर्शकले स्नो रिभरलाई भन्नुभएको थियो। स्नो रिभर फन्डामेन्टल पर्सपेक्टिभबाट पनि अलिकति राम्रै स्टक हो। डिभिडेन्ड एक वर्षको लगभग नयाँ कम्पनी हो र डिभिडेन्ड पनि बाँडिसकेको छ। आइपिओ आउनुभन्दा अगाडि नै बाँडेको क्यास डिभिडेन्ड यो वर्ष पनि डिभिडेन्ड क्यापेसिटी भएको रिपोर्ट आउन सक्ने सम्भावना हुन्छ। रिपोर्ट अहिलेसम्म एउटा पनि रिपोर्ट नदेखिएको कारणले हामीले रिपोर्ट पर्सपेक्टिभबाट चाहिँ कस्तो छ भनेर भन्न चाहिँ सक्दैनौँ। तर डिभिडेन्ड क्यापेसिटी अस्तिको वर्ष बाँडिसकेको भएको कारणले यो वर्ष पनि सर्टेन पर्सेन्ट चाहिँ केही न केही 5%भन्दा माथिल्लो 5%को रेन्जमा चाहिँ डिभिडेन्ड दिन सक्ने सम्भावना हुन्छ भनेर भन्न सकिन्छ। र रिसेन्ट आएको मान्छेहरू त्यति धेरै फसेको छैनन्, धेरै मान्छेले 700को रेन्जमा किनेका छन् भने त्योभन्दा माथिल्लो रेन्जमा। अब हामीले हेर्दाखेरि चाहिँ लगभग 904को लेभललाई ब्रेकडाउन गऱ्यो भने चाहिँ अलिकति तल्लो लेभलमा आएर फेरि किताहरू ग्र्याब गरेर माथि जान सक्ने सम्भावना हुनसक्छ। तर पनि यो किसिमको फन्डामेन्टलको टार्गेट भनेको चाहिँ 1200को रेन्जसम्म चाहिँ स्नो रिभरको टार्गेटहरू हुनसक्छ, त्योभन्दा माथि पनि हुनसक्छ। अझ त्योभन्दा नराम्रो कम्पनी पनि 1500 1600को रेन्ज पुगेको छ। तर मार्केटको स्ट्रक्चर र कुन लेभलमा चाहिँ आइपिओ आयो त्यसले चाहिँ अलिकति मार्केटलाई डिसाइड गर्छ। त्यो भएको कारणले हामीले लगभग 1500को यात्रा चाहिँ जान सक्छ, अलिकति वेट गर्नुपर्ने कन्डिसन चाहिँ हुनसक्छ। यसमा रिपोर्ट आइसकेपछि अझै रूपमा सुधारको सङ्केतहरू आउन सक्छ। अलिकति आइपिओको डाइल्युट भइसकेको किताहरू चाहिँ स्मार्ट मनीले ग्राब गरिसकेपछि मात्रै मोमेन्टम ग्यादर गर्न सक्छ। एपिएचएल पनि नयाँ आइपिओ कम्पनी हो। यसमा पनि लगभग किताब पर्सपेक्टिभमा हेर्दाखेरि यो अलिकति लो नै छ। लगभग स्नो रिभर 9 लाख समथिङको छ भने यो 8 लाख समथिङको किता जस्तो लागेको छ। 8 लाख भन्दा नि यसको पनि 9 लाखकै रेन्जमा छ। त्यो भएको कारणले अहिलेलाई पब्लिक किता, त्यो भएको कारणले यो 800को रेन्ज, 900को रेन्ज यिनीहरू भनेको अब यो रेन्जभन्दा तलतिर 804भन्दा तलतिर जान सक्ने सम्भावना त्यति देखिँदैन। त्योभन्दा गयो भने पनि थोरै सर्टेन टाइमको लागि जाने, फेरि रिभर्सलको सङ्केत आइहाल्छ। एक लेभलको यसमा पनि इन्ट्री अपर्च्युनिटी चाहिँ गर्न सक्नुहुन्छ। फन्डामेन्टल्ली चाहिँ यसको रिपोर्ट त्यति राम्रो देखिँदैन। स्नो रिभरमा चाहिँ डिभिडेन्ड क्यापेसिटी नै भएको र नेक्स्ट इयरदेखि नै डिभिडेन्ड दिन सक्ने सम्भावना छ भने एपिएचएलले चाहिँ त्यो कन्डिसन चाहिँ नहुन सक्छ। तर सेकेन्डरी फ्याक्टर किता चाहिँ एकदम लो भएको कारणले 1200सम्म चाहिँ यो पनि मजाले जान सक्ने चान्स हुनसक्छ। तलतिर जान सक्ने सम्भावना त्यति देखिँदैन। हुन्छ, आजको NEPSE update, market analyse, sector analyse सँगसँगै हजुरले कमेन्ट गर्नुभएको स्टक एनालाइजबाट हामी बिदा चाहन्छौँ। लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला। कमेन्ट गरेको स्टक चाहिँ नेक्स्ट भिडियोमा डिटेल रूपमा एनालाइज लिएर आउने कोसिस गर्नेछौँ। र कस्तो पर्सपेक्टिभको फन्डामेन्टल एनालाइज चाहनुहुन्छ, जस्तै हजुरले त्यो भन्नु भने लकिङ कहिले खुल्दैछ, त्यस पछाडि पब्लिक किता कति छ, त्यसको बारेमा पनि डिटेल जान्न चाहनुहुन्छ भने नयाँ आएको स्टकहरू, जेन्जी स्टकहरूको चाहिँ हजुरहरूले कमेन्ट गर्नुहोला। त्यसको हामी डिटेल रूपमा चाहिँ एनालाइज गर्नेछौँ र कति कस्टिङमा बनेको छ, त्यो सँगसँगै कहिलेसम्म चाहिँ रिटर्न ब्याक हुनसक्छ पैसा, त्यसको पर्सपेक्टिभको पनि एनालाइज चाहिँ गर्नेछौँ। हामीसँग त्यो डाटाहरू एभाइलेबल छ। हजुरहरूले कमेन्ट गर्नुभयो भने त्यो स्टकको बारेमा चाहिँ हामी लिएर आउनेछौँ। किप इन्भेस्टिङ र ह्याप्पी ट्रेडिङ भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। फन्डामेन्टली एकदम राम्रो कन्डिसनमा छ नेप्से। अपट्रेन्डको यात्रा नै कन्फर्मेसन हुन सक्ने चान्स चाहिँ देखिरहेको छ नेप्सेमा अझै हेर्दाखेरि। तर यो बोलिन्जर ब्यान्डको मिडल ब्यान्डको लेभलमा लगभग 2650को लेभलभन्दा तलतिर नगएर यही लेभलमा अब 2 दिनदेखि 3 दिन साइडवेज खेलेर अपट्रेन्ड गयो भने चाहिँ एकदम ब्युटिफुल सेटअपहरू क्रिएट हुन्छ र हामी 2900देखि 3000को यात्रासम्म चाहिँ मजाले जान सक्ने चान्स देखिन्छ। हस्, आजको भिडियोबाट बिदा चाहन्छु। Thank you.